असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा हजुरहरूको हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा उत्तरकाण्ड दोहा नम्बर 72 ख पछिका चौपाईहरूमा ध्यान दिनुहोला। नौकारूढ़ चलत जग देखा, अचल मोह बस आपुहि लेखा। बालक भ्रमहीन भ्रमहि गृहादि, कहहिं परस्पर मिथ्याबादी। हरि बिषइक अस मोह बिहंगा, सपनेहुँ नहिं अज्ञान प्रसंगा। माया बस मतिमंद अभागी, हृदय जमनिका बहुविधि लागी। जसरी नदीमा नौकामा चढेको यात्रीले एकातिर गइरहेको आफ्नो नौका र बाँकी समाज, बाँकी घरहरूलाई विपरीत दिशामा गइरहेको देख्दछ। वास्तवमा गएको त हुँदैन। गएको देख्नुको अर्थ भयो एक किसिमको भ्रम हुनु। नभए बाँकी सबै स्थिर कुराहरू हिँड्ने त कुरा भएन। बसमा हिँडिरहेको यात्री, रेलमा बसेको यात्री, त्यसले बाहिरका वस्तुलाई विपरीत दिशातिर गइरहेको देख्दछ, त्यस्तै अनुभूत गर्दछ। यो के भयो? त्यो यात्रा गर्नेवाला यात्रीका मनमा भएको भ्रम हो, वास्तविक होइन। यस्तै यहाँ भन्दै हुनुहुन्छ काकभुसुण्डीजी, हे पक्षीराज गरुड, हरि बिषइक अस मोह बिहंगा। बिहंगा पक्षीराज गरुडजी, हरि विषयिक भगवानका विषयमा, श्रीरामका विषयमा गरिएको यो मोह सम्बन्धी कुरा पनि यस्तै हो। असमोह, यो मोह पनि, यो मोहको कुरा नौकामा चढिरहेको अरू वस्तु घर आदि उल्टा गइरहेका भने जस्तै यो भगवानको विषयमा मोह भएको भन्नेवाला कुरा हो। सपनेहुँ नहिं अज्ञान प्रसंग। हिजो एउटा दृष्टान्तले बताइयो, रवि सन्मुख तम कबहुँ कि जाई। सूर्य उदय भएपछि सूर्यका प्रकाशका सम्मुखमा कहीँ अन्धकार उभिन सक्छ? अन्धकार जान सक्छ? सक्दैन नि। किनकि प्रकाश जहाँ रहन्छ अन्धकार त्यहाँ कुनै पनि अवस्थामा रहन सक्दैन। रहन भनौँ, अन्धकारले जान खोजे पनि टिक्न सक्दैन। शब्दमा मात्रै फरक भयो। अन्धकारले जान खोज्यो, जान खोजे पनि प्रकाश यस्तो तेजिलो हुन्छ जसका तेजका सामुन्ने अन्धकार कुनै पनि अवस्थामा टिक्न सक्दैन। त्यस्तै भगवानका सम्मुख मोहले, भगवानका सम्मुख अज्ञानले जान खोजे पनि, जान चाहे पनि सपने हो नहीं अज्ञान प्रसंग। यो अज्ञानका बारेमा भगवानका समक्ष हुनु, आउनु, कुनै बेला देखिनु, यस्तो प्रतीति हुनु, यो सपने हो नहीं। यो प्रसंग, यो कुरा, यो विषय सपनामा पनि सिद्ध हुन सक्दैन या सपनामा पनि यस्तो हुँदैन। माया बस मति मन्द अभागी, मायाका वशमा परेका, मायाले ग्रसित भएका मतिमन्द, जसको बुद्धि बिग्रेको छ, अल्पबुद्धिवाला, पूर्ण ज्ञान जसलाई छैन, अनि अरू ती कस्ता अभागी। यदि भगवानको कुनै कारणले अज्ञान भयो, मोह भयो भन्छन् भने पहिले त ती भन्नेवाला अभागी हुन्। अज्ञानले बोल्दैछन् भन्ने कुरा त छँदैछ, यसो बोल्नुमा पनि अभागी हुन्। मतिमन्द त भइहाल्यो, मतिमन्द भएर यस प्रकारको भन्दछ। हृदय जमनिका बहुविधि लागि, हृदय जमनिका, हृदयका बाहिर जहाँ ज्ञान हुने हो त्यसका बाहिर लेप लागेको छ। त्यो लेपका कारणले प्रकाश त्यहाँसम्म पुग्न सकेको छैन। ढोकामा झ्यालहरूमा जसरी पर्दा लगाइएको हुन्छ, बाहिरको प्रकाश भित्र जान पाउँदैन। कोठो अँध्यारो छ, किनकि चारैतिरबाट भित्रको बिजुली पनि बलेको छैन, पर्दाहरू पनि खुलेका छैनन्। अब के भनिन्छ, यहाँ त सब अँध्यारो छ। पर्दा आफूले नखोलेको, पर्दा लगाइदिएको। अरे पर्दा खोल्नुहोस्, बाहिर सबै सूर्य प्रकाशित भएको छ, चम्किलो छ। अब उसले भन्छ सूर्यै छैन, प्रकाशै छैन, कोठा अँध्यारो छ। आफैमा पर्दा लागेको आफ्नो अज्ञानका बारेमा आफू स्वयंले जान्दैन। ममा यस्तो अज्ञान छ, आफूले जान्दैन। अनि कसैले सम्झाइदिएमा ऊ मान्न तयार हुँदैन। आफ्नो अज्ञानलाई कसैले पनि अज्ञान भन्न चाहँदैन। हेर्नुहोस्, गजबको कुरा यो। आफ्नो अज्ञानलाई के गर्न चाहन्छ? सदैव सत्य बनाउन चाहन्छ। त्यसैले जसले भगवानको यो तत्त्वलाई बुझेका हुँदैनन् उनीहरू कस्ता हुन्? मतिमन्द हुन्, अभागी हुन्। अनि उनीहरूको हृदयमा अज्ञानको पर्दा लागेको छ। हरि बिषइक अस मोह बिहंगा, सपनेहुँ नहीं ज्ञान प्रसंगा। माया बसमति मन्द अभागी, हृदय जमनिका बहुविधि लागि। ते सठ हठ बस संशय करही, निज अज्ञान राम पर धरही। जो मायाका वशमा परेका छन्, जसको बुद्धि अल्प छ, जो अभागी छन्, उनीहरूलाई यहाँ के भनियो? सठ। सठ भनेको दुष्ट, दुष्ट भनियो। जसले मायाको आरोप भगवानमा लगाउँछ, अज्ञानको आरोप, मोहको आरोप, ते सठ। अनि उनीहरूलाई भनियो आफ्नो हठ गर्छ, जिद्द गर्छ। हठ बस संशय करही, जिद्दका कारण संशय गर्छन्, आफ्नो जिदमा अडिएका हुन्छन्। जिद भनिहाले नि म सत्य, तर धेरैमा यसो देख्नु होला, धेरै जसो अज्ञानमा अडिएका छन् कि आफू सत्य ज्ञानलाई स्वीकार गर्न चाहँदैनन्। अब यहाँ हटबस संशय गरे, आफू अज्ञानी हुन्छ, आफ्नो अज्ञानका कारणले संशय अर्कामा गर्छन्, संशय अर्कामा, शङ्का अर्कामा, सन्देह अर्कामा, अज्ञान तपाईँको आफ्नो छ। निज ज्ञान, तुलसीदासजी भन्नुहुन्छ निज अज्ञान, आफ्ना अज्ञानका कारणले दोष आरोपण कसमाथि गर्छन्? राम पर धर, श्री रामका माथि दोषारोपण गर्दछन्। ते सठ हठ बस संशय करहीं, निज अज्ञान राम पर धरहीं। काम क्रोध मद लोभ रत गृहासक्त दुखरूप, ते किमि जानहि रघुपति मूढ़ परे तमको। काम क्रोध मद लोभ रत गृहासक्त दुखरूप। यहाँनिर पहिले त उनीहरूको भावना अन्तःकरण कस्तो छ? यी काम क्रोध मद लोभ मोहमाथि भनियो, यी सबै दोषहरू हुन्। ये अनेक प्रकारका पापको बाटोमा लगेर जानेवाला पनि यिनै हुन्। अनि यिनैलाई शास्त्रले के भन्यो? कामादिलाई के भनियो? नरक पन्था। यी के हुन्? नरकका बाटा हुन्। अनेक प्रकारका उल्टा सिधा कामना गर्यो, त्यो कामनाका पूर्तिका लागि राम्रो नराम्रो सबै काम गर्छ। मैले यति समयमा यस्तो यति धन मैले कमाउनु छ, जहाँबाट भए पनि कमाउनु छ। यो मैले पसल खोले, यसैको डेकोरेसनमा 20 लाख लाग्यो, अब त्यो असुल त गर्नु पर्यो, जसरी भए पनि जति चाँडो भयो मैले गर्नु पर्यो। कहाँबाट गर्ने हो? हामीबाट त गर्ने हो नि, अन्य बाटो त छैन। जहाँबाट पनि चाहे राम्रो मार्ग होस् नराम्रो मार्ग होस्, जब कामनाहरू बलवती हुन्छन् त्यसपछि के सोच जान्छ, जसरी पनि आओस् पाप पुण्यको चिन्तन गर्दैन। काम त्यही मार्गमा कोही विरोधी बन्यो क्रोध अनि मद। अब भोलि सम्पत्ति भयो अर्को भयो, अब मद गर्छ। अब एकै ठाउँमा मानव एक गाउँमा या नगरमा कोही एक डाक्टर मात्रै छ, अरू दूर दूर पनि कोही छैन। अब उसका यहाँ गएपछि अलिकति केही तपाईले कुनै तर्क गर्नुभयो या केही कुरा अनुरोध गर्नुभयो, यसो होइन यसको ठाउँमा यसो हुनुपर्ने, अब त्यसो छ भने जा खोज अर्को ठाउँमा जा। अब उसलाई थाहा छ अर्को कोही छैन, थाहा छ उसलाई अर्को कोही छैन। के भन्छ? जहाँ तेरो अनुसारको मिल्छ त्यहाँ जा। त्यो भनेको के हो? आफ्नो त्यहाँनिर मद गरेको, म हो अरू को छ यहाँ, मजबुरी भए पनि यहीँ गराउनु पर्ला। अर्को या यो सिप मेरा हातमा मात्रै छ, मैले जति भने जसो भने पनि यो गराउनै पर्ला। यो के भयो? मद भयो। अनि यो काम कामना बढ्दै बढ्दै गए, मद पनि बढ्दै बढ्दै गयो। फेरि व्यक्तिलाई जति भए पनि पुग्दैन, जति भए पनि पुग्दैन। त्यसपछि लोभ बढ्दै जान्छ। एक त अहिलेको गृहस्थ या भनौँ न अहिलेको समाजमा बस्नेवाला व्यक्ति मानिस काम क्रोध मद लोभ यसले व्याप्त छ, घिरेको छ। अनि यो सब के का कारणले? यो गृहस्थ जीवनमा बस्यो। गृहस्थ जीवनमा बसेपछि पहिले आफ्नो कमाई, आफ्नो आजीविका, आफ्नो विवाह, विवाहपछि पत्नीको पूर्ति, पत्नीपछि सन्तानको पूर्ति, सन्तानपछि बिहे गरेर लिएर आयो बुहारीहरूको पूर्ति, नाति नातिना भयो सबको पूर्ति गर्छ। एक घर भयो त्यसले हुँदैन, अर्को घर बनाउँछ। सबका लागि त धन सम्पत्ति जुटाउनै पर्यो नि त। अब यसलाई भनियो यो घरमा आसक्त भएको यो घरलाई के भनिएको छ? दुःखालय। भन्नुहोस् त, दुःखालय, दुःख धन आलय, दुःखको घर, दुःखै दुःख भरिएका छन्, अरू केही छैन, दुःखै दुःखमा डुबेको हुन्छ। अब यस्ता ल भन्नुहोस् त, अब अहिलेको प्रत्येक व्यक्ति काम क्रोध मद लोभमा अनि यो दुःख रूपी घरमा फसेको छ, रहेको छ नभन्नु, यसमा फसेको छ। ते किमी जानहि रघुपते। अनि भगवानको त्यस तत्त्वलाई जान्न सक्छन् त? जान्दैनन्, थाहा हुँदैन। ते किमी जानहि रघुपति मूढ परे तमको। यस्ता ये दुष्ट, ये मूर्ख, ये कहाँ परेका छन्? कुवामा, कुवामा खसेका छन्। कुवा पनि कस्तो गहिरो, जति गहिरो भयो त्यति ज्यादा अन्धकार हुन्छ। कुवाका बारेमा त थाहा छ नि त, जति माथि भयो माथि प्रकाश देखिन्छ, अनि जति गहिरो कुवा भयो केही देखिँदैन। तब तमकूप भनेको छ। यो धेरै संसारमा फसिरहनु पनि तमकूप, त्यहाँबाट बाहिर निस्कने केही उपाय छैन, त्यहाँबाट बाहिर आउने कुनै सिँढी हुँदैन। ते किमी जानहि रघुपति, जो यस्ता गहिरो अन्धकारमय कुवामा खसेका छन् यस्ताले श्री रामजीको तत्त्वलाई के जानु? काम क्रोध मद लोभ रत गृहासक्त दुख रो, ते किमी जानहि रघुपति मूढ परे तमको। निर्गुण रूप सुलभ ते सगुन जान नहीं कोई, सुगम अगम नाना चरित सुनि मुनि मन भ्रम हो। निर्गुण रूप सुलभ ते। अब निर्गुणका बारेमा बताइदियो कि यो जति शक्तिको केन्द्र छ त्यही परमात्मा हो, त्यो कहीँ आकारमा देखिँदैन, त्यो कहीँ गुणवालामा देखिँदैन, गुणले युक्त छैन, निर्गुण छ। त निर्गुणका बारेमा भन्न सके जति बताए पनि कम हुने। अनि निर्गुणका बारेमा कुरा गर्दा निर्गुणैका बारेमा उदाहरणहरू दिँदा धेरै केही भन्नु पनि छैन, गलत हुने सम्भावना पनि कम छन्। अब यहाँनिर हजुरले भनिदिनु होला भगवान विष्णु कस्ता हातमा त्रिशूल समातेका, गलत भयो कि सही भयो? अलि गलत भयो जस्तो लाग्यो नि, किन भगवान विष्णुले हातमा त्रिशूल समात्नुहुन्न, चक्र समात्नुहुन्छ। तर निर्गुण निर्गुण निराकार परब्रह्म परमात्मा त्यहाँ केही छैन बाँकी कुरा। न त्रिशूल याद राख्नुपर्ने, न चक्र याद राख्नुपर्ने, न कमलको पुष्प याद राख्नुपर्ने, न वाहन याद राख्नुपर्ने, को वाहनमा चढेर आउनुभयो यति सब भनिराख्नु परेन।
निर्गुण रूप सुलभ अति सगुन जान नहीं कोई। अब यहाँनिर सबै एकै जस्ता छन्। अब यो भाव त छैन कि सबैमा त्यो एउटै आत्मा छ, ममा विशेष भनेर सम्झन्छ नि त। तब त म म त त भयो नि, सबैमा एकै आत्मा हो। जसरी एक घडा छ, ठिक छ, घडा घैँटो, घैँटोमा भित्र खाली हुन्छ, त्यसका भित्र के भयो? आकाश। बाहिर पनि आकाश, भित्र पनि आकाश। बाहिरको स्ट्रक्चरले जो त्यसको आकार छ त्यसले त्यसलाई घैँटो बनाइदियो। त्यसभित्र आकाश जम्मा छ। अब त्यो भित्रको आकाश र बाहिरको आकाश एकै हो। कबसम्म अलग अलग हुन्? जबसम्म बीचमा माटाको त्यो घेरा लागेको छ। जुन दिन त्यो घेरा फुट्यो, भित्रको आकाश र बाहिरको आकाश के भयो? एकै भयो। कहाँनिर त्यो घडाको आकाश थियो, कहाँ यो महाकाश छ? जान्न सकिन्छ? जान्न सकिँदैन। बाहिरी आवरणका कारणले यी अलग अलग प्रतीत भएका हुन्। अब यी घैँटालाई आफ्नो शरीर बनाइदिनुहोस्, बनाउनुहोस् त एकपल्ट, घैँटा जस्तै सम्झनुहोस् त। यहाँनिर 10 घैँटा राखेका छन्, सबमा रहेको आकाश अलग अलग जस्तो लाग्छ होइन, तर घैँटा फुटेर जाँदा आकाश आकाशमा मिल्छ। यस्तै हाम्रो यो शरीरले बाहिरीपट्टिको यो घैँटाको आकार जस्तो सम्झनुहोस्, यसमा रहेको आत्मतत्व, सबैमा रहेको आत्मतत्व त्यो एकै हो। आत्मतत्व एकै हो भनिरहँदा सूक्ष्म शरीर सबको फरक हो, तब त संसार चलेको छ। आत्मतत्व एकै हो। तब यहाँ के भनियो? अब यहाँनिर परमात्मा यहाँ कुन रूपमा कहाँ आएर कसको यहाँ बस्नु भएको छ के थाहा? सगुन जान नहीं कोई। अब यसो भन्नमा हामीलाई अनेक युग लाग्ला, जुनी जुनी लाग्ला। सर्वम खलु इदम ब्रह्म यो भन्न सक्दैन। बरु म ब्रह्म हुँ भन्न सक्ला। सबैलाई ब्रह्म मान्न गाह्रो छ। त्यसका लागि के जान्नु पर्यो? ज्ञान हुनु पर्यो, विशेष रूपमा तत्त्व जान्नु पर्यो। सुगम अगम नाना चरित सुनि मुनि मन भ्रम होए। अब भगवानका त सुगम, भगवानका जति चरित्र छन् यी कस्ता छन्, सुगम छन्, सजिला छन्। कथाहरूलाई जान्न के गाह्रो छ? सजिलो छ। तर यो त्यो तत्त्वलाई बुझ्न गाह्रो छ। भगवानको अवतारका बारेमा जान्न सजिलो छ, तर मूल रूपमा त्यो तत्त्वलाई जान्न अप्ठ्यारो छ। अगम, अगम भनेको जहाँ जान सकिँदैन। नाना चरित, भगवानका अनेक चरित्र गरिए। सुनि मुनि मन भ्रम होई, सुनेर मुनिहरूका मनमा अनेक प्रकारका भ्रम हुन्छ। अझ यहाँनिर तत्त्वका बारेमा जान्ने कुरा आयो, या भगवानलाई विशेष रूपमा जान्ने, यो अलिकति केही ज्ञानको कुरा यसमा आउनु पर्यो। अलिकति हाम्रो भावनामा परिवर्तन हुनु पर्यो, ज्ञानको कुरा आउनु पर्यो, हाम्रो भावनामा परिवर्तन हुनु पर्यो। आफूलाई अहम भावबाट बाहिर निकालेर आउनु पर्यो। ज्ञानका बारेमा कुरा गर्दा, कहिले हामीले तत्त्वका बारेमा कुरा गर्दा यसलाई चाहिँ सामान्य एक अर्थमा कसरी बुझ्ने? कुनै जस्तै एक शब्दलाई या एक तत्त्वलाई हामीले कसरी बुझौँ भने एउटा उदाहरण लियौँ। के उदाहरण लियौँ भने एउटा केमिकल फर्मुला हामी बनाउँ। यसलाई जान्नेवाला 1 2 3 को श्रेणीमा तीन प्रकारका मानिसहरूलाई हामी बाँडिदियौँ। एक साधारण, केही जान्दैन, अज्ञानी छ, केही जान्दैन, उसलाई मतलब छैन। दोस्रो ज्ञानी, तेस्रो महाज्ञानी या तत्त्वज्ञानी। हामीले तीन प्रकारको व्यक्ति यहाँनिर आफ्ना मनमा कल्पना गरौँ। जस्तै एउटा केमिकल फर्मुला छ, के भयो? H2O। अब यसको मतलब हो दुई भाग हाइड्रोजन, एक भाग अक्सिजन। अब यति मात्रै भयो। अब हामीले यहाँनिर पहिलो एउटा अज्ञानीलाई जसलाई केही अर्थ छैन, जानकारी छैन, उसलाई भन्यो हामीले यो के हो भनेपछि मलाई त पढ्नै आउँदैन, के पनि थाहा छैन, खोइ के पो हो, यसो यसो कोरेको छ भन्छ है। दोस्रो जान्नेवाला, उसले अलिक पढी लेखेको पनि छ, पढ्न जान्छ, उसले भन्छ मलाई थाहा छ यो के हो, H2O हो। अरे अरू के? अरे त्यही हो, H capital छ, 2 तल लेखेको छ, O capital छ। अब उसलाई भनौँ हामी यो अलग अलग हो, यस्तो हो, उस्तो हो भने उसले मान्दैन। उसले भन्छ म पढेको हुँ, मलाई थाहा छ, मैले इङ्ग्लिस पढेको छु। अब यही कोही यो फर्मुलालाई जसले साइन्स पढेको छ, विज्ञान पढेको छ, उसलाई यो देख्ने बित्तिकै H2O देख्दैन, उसले पानी देख्छ। पानी यहाँ कहीँ छैन। कुरा बुझ्नुभयो? पानी यहाँ कहीँ छैन। उसले H2O लेखेकोलाई पानी देख्दछ, पानी यहाँ छैन। त अब यो त्यस्तालाई के भन्ने? त्यस्तालाई तत्त्वज्ञानी भन्ने। यसको तत्त्वलाई बुझ्यो नि त। ज्ञानी दोस्रो पनि हो जसले H2O देख्यो, ऊ पनि सही छ, गलत होइन, ऊ हामी जस्तो वाला हो। H2O देख्यो, जस्तो लेखेको छ त्यसलाई पढिदिने। त यस्तो मलाई लाग्यो कि यसका बारेमा यी तीन तरिकाले हामी बुझौँ। एक, जसलाई केही थाहा छैन, एकदमै अलग, हामीलाई के थाहा छैन, के हो के लेखेको हो हामी जान्दैनौँ, एकदम निपटक ज्ञानी। दोस्रोमा ज्ञानी जस्तो लेख्यो त्यस्तो थाहा पायो। तेस्राले तत्त्वका बारेमा जान्यो, फार्मुलाका अन्तर्गर्भमा रहेको जो मूल कुरा हो त्यसलाई जान्यो। त यस प्रकारले हामीले सामान्य जीवनमा यो संसारलाई देख्यौँ। एकलाई कसले पो बनायो, के पो बनायो, हामी यही धरतीमा आयौँ, यस्तै मरेर जाने हो, खाने पिने हो, हामीलाई त के मतलब छैन। एक दोस्राले भन्छ अरे यो भगवानको सृष्टि हो, यो जगतमा हामी छौँ, धर्म कर्म गर्नुपर्छ, आफ्नो कर्मकाण्ड गर्नुपर्छ, आफ्ना नित्य व्रत, आफ्ना उपासना गर्नुपर्दछ। एक तेस्रो सर्वम खलु इदम ब्रह्म, उसका लागि त विशेष ज्ञान चाहियो नि त। हामी जस्तो H2O भनेर मात्रै त भएन नि, यो फार्मुलाले के भनेको हो भनेर पनि त जान्नु पर्यो नि त। H भनेको हाइड्रोजन हो, O भनेको अक्सिजन हो, दुई कण हाइड्रोजनका र एक कण अक्सिजनको मिलेर यो जल तत्त्वको उत्पत्ति हुन्छ। यसरी चाहिँ यो भनेको जल हो भन्ने, अब त्यो त विशेष ज्ञान हुनु पर्यो नि त। मैले यहाँनिर भन्नु खोजेको के हो भनेपछि जो हामी पटक पटक यसमा आउँछ ज्ञानी तत्त्वज्ञानी भनेर, एउटा सामान्य कुरालाई जान्नेवाला, एउटा तत्त्वलाई जान्नेवाला, त्यो फरक कसरी छुट्याउने भनेर यो मेरा विचारमा आएको हुनाले यहाँहरू समक्ष मैले प्रस्तुत गरे। अब अलिकति कुरा त बुझियो नि, त्यसको भित्री गूढ कुरा जो प्रत्यक्ष देखिएको छैन तर अर्कै छ। देखिनेवाला पनि ठिक हो, हाम्रा आँखाले देख्यौँ त्यही देखियो, त्यो ज्ञान हो। ज्ञानेन्द्रियले केस गरे लियौँ, तर त्यसका पनि अन्तर्निहित भित्र भएका गूढ कुरालाई हामीले बुझ्न सकेनौँ। तो मलाई लाग्छ तत्त्वज्ञानको परिभाषा यसैलाई नमान्नु होला, यो पनि कम हुन सक्छ, कमी होला। के हजुरहरूका विचारमा आयो भने अझ लिएर आउनु होला, के छ र? भित्र आउने त हुन्। बहुत पटक भन्छु मैले, अहिलेसम्म वर्षौँसम्म भनिआए तत्त्वज्ञान तत्त्वज्ञान, यो तत्त्वज्ञान, यसलाई हजुरका दिमागभित्र कसरी हाल्ने? हामीले केही जो देखियो त्यो कुरा होइन है, अर्कै कुरा हो भनेर दिमागमा कसरी हाल्ने भन्ने मात्रै मेरो आशय हो। अरू अहिले यो फर्मुला ल्याउने अर्को गर्ने यस्तो केही होइन। मेरो एकमात्र सोच हो कि यो तत्त्व भन्ने बित्तिकै अब हजुरले बुझ्नुहुन्छ, जस्तो देखिएको छैन त्यो होइन, केही विशेष कुरा जो लुकेको छ, जसलाई हामी जान्दैनौँ, जो आँखाले देखिएको छैन तर हो। यहाँ हजुरको आँखाले के देख्यो, इन्द्रियले के देख्यो? H2O लेखेको देख्यो होइन आँखाले। तर यहाँले जो आँखाले देखिएको छैन त्यो हजुरका दिमागमा गयो, बुझियो कि बुझिएन? यहाँ पानी कहीँ छैन, तर हजुरका दिमागले यसलाई देख्ने बित्तिकै पानी सम्झनु भयो है। तर अब हजुरले भन्नुभयो यो पानी हो भनेपछि साधारण जन्नेवालाले हजुरलाई भन्ला यो बहुला हो, पानी भन्छ, लेखेको H2O छ, यसले पानी भन्छ भन्दैला, हो कि नै? तर जसले तत्त्व बुझ्यो त्यसले H2O देख्दैन, त्यसले पानी देख्छ। यो पानी देख्नु तत्त्व ज्ञान हो। निर्गुण रूप सुलभ ते सगुन जान नहीं कोई, सुगम अगम नाना चरित सुनि मुनि मन भ्रम होई। सुनु खगेश रघुपति प्रभुताई, कहूँ जथामति कथा सुहाई। जेहि विधि मोह भयउ प्रभु मोही, सो सब कथा सुनावहु तोहि। काकभूषणजीले भन्नुहुन्छ, हे खगेश, खगेश पक्षीराज गरुड सुनु। यो सुनु जहाँ भयो सावधान भएर सुन्नु होला भन्ने अर्थ जनाउँछ। सुनु रघुपति प्रभुताई, अब म हजुरलाई भगवान श्री रामको प्रभुताई, प्रभुताई भने महिमा, यो महिमाको गान गर्नेछु। प्रभुता स्वामीपना, किन हामीले महिमालाई स्वीकार गर्छौँ यो अब म बताउँछु। कहूँ जथामति कथा सुहाई, सुहाई सुन्दर सुन्दर कथा मैले आफ्ना जथामति आफ्ना मतिका अनुसारले मैले हजुरलाई बताउने छु। अब यो होइन कि हजुरलाई मोह भयो, अरे गरुडजी महाराज हजुरलाई होइन मलाई पनि मोह भयो। जेहि विधि मोह भयउ प्रभु मोही, मलाई पनि मोह भयो। जेहि विधि जुन प्रकारले भयउ प्रभु मोही, मलाई पनि हे प्रभु जसरी मोह भयो त्यो मोह भएको कुरा मैले सुनाउँछु। सो सब कथा सुनावहु तोहि। त्यो सबै कथा मैले हजुरलाई सुनाउने छु। कसरी मलाई पनि मोह भयो। सुनु खगेश रघुपति प्रभुताई, कहूँ जथामति कथा सुहाई। जेहि विधि मोह भयउ प्रभु मोहि, सो सब कथा सुनावहु तोहि। राम कृपा भा जन तुम ताता, हरि गुण प्रीति मोहि सुखदाता। ताते नहीं कछु तुमहि दुरावहु, परम रहस्य मनोहर गायौ। हे ताता, तात सम्बोधन छ। हे गरुडजी, राम कृपा भाजन तुम। हजुर कस्तो? अरे हजुर त भगवान श्री रामका कृपाका पात्र हुनुहुन्छ। भाजन भने पात्र। हजुर त भगवानका कृपा पात्र हुनुहुन्छ। भगवानका कृपाको पात्र नभएको भए यसरी मेरा यहाँ पुग्नु हुने थिएन। त्यसैले त पुग्नु भयो। हजुर कृपाका पात्र भएर नै पुग्नु भएको हो। हरि गुण प्रीति, श्री हरिको गुणमा प्रीति प्रेम भएका कारणले मोहि सुखदाता, मलाई सुख दिनेवाला हजुर हुनुहुन्छ। ताते, यसै कारणले हजुर भगवानका कृपा पात्र हुनुहुन्छ। ताते नहीं कछु तुमहि दुराव, म अब हजुरसँग केही पनि लुकाउँदैन, हजुरलाई सबै कुरा खोलेर म बताइदिन्छु। भगवानका लीलाका बारेमा, भगवानका तत्त्वका बारेमा, भगवानको यो सगुण निर्गुण रूपका बारेमा, फेरि दशरथ पुत्र राम यी को हुन् यिनका बारेमा जो मलाई थाहा छ मैले बताउने छु। यो कस्तो हो? परम रहस्य मनोहर गाय। यो परम रहस्यको कुरा हो, तर सुन्दर लीला छ। यसको गान मैले गाउने छु। हजुरमा प्रीति छ, हे तात यसलाई ध्यानपूर्वक सुन्नुहोला। राम कृपा भा जन तुम ताता, हरि गुण प्रीति मोहि सुखदाता। ताते नहीं कछु तुमहि दुरावहु, परम रहस्य मनोहर गावहु। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। हजुरहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। प्रणाम।